सुमनजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते।
हजुर, ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि कर्णप्रिय आवाजका धनी गायक सुमन सरगम हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सुमनजीलाई सोध्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिन्धामङ्गलमा बसेर यहाँहरूसँग लाइभ च्याट गरिरहेका छौँ अनि रमाइलो कुराकानी, मिठो गीत सङ्गीत, तपाईँको लाइभ च्याट आजको सो पनि निकै विशेष नै रहनेछ। सुमनजी, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले म नयाँ एल्बमको काम गरिरहेको छु।
हजुर।
गीतकार एलिसा राईज्यू र अग्रज सङ्गीतकार दाई आदरणीय दाई अर्जुन पोखरेलज्यूको सङ्गीतमा काम भइरहेछ।
हजुर।
र मैले भर्खरै एउटा क्रिस्चियन एल्बम पनि गरेँ।
क्रिस्चियन।
हजुर, त्यो गीत पनि, त्यो एल्बम पनि बिक्री भइरहेछ।
हजुर।
जुन बेलायतमा बस्नुहुन्छ उहाँ चाहिँ एलिसा सुच्चा राईज्यू, र उहाँले चाहिँ च्यारिटी गर्नको लागि उहाँ बिक्री गरिरहनु भएको छ र अत्याधिक मन पराइदिइरहनु भएको छ। र सङ्गीतको कुनै जात धर्म र भाषा हुँदैन भन्ने कुराले मैले जस्तै अहिले मैले क्रिस्चियन गीत गाएँ, तर म क्रिस्चियन चाहिँ होइन फेरि, होइन, मेरो पनि चुलो बल्नु पर्यो।
पक्कै पनि।
त्यही कारणले मैले बङ्गालीमा आए पनि मैथिलीमा आए पनि मलाई जे डिमान्ड आउँछ म सङ्गीतको काम कुनै पनि छाड्दिनँ।
यस। पक्कै पनि सङ्गीतको कुनै धर्म हुँदैन, जात हुँदैन, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ एउटा कलाकार कुनै धर्मको, कुनै जातको, कुनै ठाउँ विशेषको पनि हुन्छ जस्तो मलाई लाग्दैन। यहाँले पनि ठ्याक्कै आफू क्रिस्चियन नभए पनि क्रिस्चियन गीतहरू अफर आयो, गाउनुभयो, सेलिङ पनि राम्रो भइरहेछ, मन पनि पराइदिइरहनु भएको छ क्रिस्चियन समुदायमा, होइन?
हजुर, हजुर हजुर
अनि तपाईँको सबैभन्दा बढी चलेको गीत पहिलो तर एकदमै राम्रो भएको भनेको म कुनै हतारमा छैन तिमी फेरि आउन सक्छौ।
हजुर हजुर हजुर।
अनि त्यसै गरी अर्को गीत पनि थियो।
तिम्रो कसम तिमीलाई नै।
यस्ता कर्णप्रिय गीतहरू दर्जन बढी गीत गाइसक्नु भएको छ र 7 वर्षभन्दा बढी समय बिताइसक्नु भएको छ सङ्गीत क्षेत्रमा।
हजुर, बिताइसकेको छु। हजुर,
तपाईँको जन्मथलोको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ पूर्व
पूर्व खोटाङ।
खोटाङ जिल्लामा जन्मिनु भयो। काठमाडौँ चाहिँ कहिले के का लागि आउनु भएको थियो सबैभन्दा सुरुमा?
म 62 सालमा एसएलसी पास गरेँ र त्यहाँ पछाडि काठमाडौँ आएर +2 पास गरेँ र सङ्गीत सिकिरहेको थिएँ मेरो आदरणीय गुरु चण्डी काफ्लेज्यूसँग।
हजुर।
र खोजी प्रतिभाको प्रोग्रामको अडिसन खुल्यो, त्यहाँ पछाडि खोजी प्रतिभामा गएँ र त्यहाँ एउटा मात्रै नेपाल टेलिभिजनको रियालिटी सो थियो, जुन प्रोग्रामबाट म टप 3 भएँ।
हजुर। टप 3मा, यस। हजुर।
अनि त्यहाँ पछाडि मैले म कुनै हतारमा छैन भन्ने गीतको अफर पाएँ र त्यो गीत गाएँ र त्यो गीतले 2-4 वर्ष राम्रै व्यस्त बनायो मलाई प्रोग्रामहरूमा।
हजुर।
र अब आउने गीतहरू मैले क्लब सङहरू पनि गरिरहेको छु र अबको गीतहरू चाहिँ एकदमै इन्टरटेन्ट टाइपको गरिरहेको छु।
इन्टरटेन, हजुर हजुर हजुर।
हजुर
एकदमै डान्सिङ नम्बर आउँदैछ होइन?
हजुर हजुर
क्लब सङ भन्ने बित्तिकै डान्सिङ नम्बर आउँदैछ। ओके, त्यो गीत पनि हामी एकैछिनमा एक्सक्लुसिभ अवश्य पनि सुन्नेछौँ सुमनजीको आवाजबाट। तर त्योभन्दा अगाडि तपाईँलाई सबैभन्दा पहिले बलियो परिचय दिलाउन सफल गीत म कुनै हतारमालाई सुन्छौँ र खोजी प्रतिभाको टप 3मा पर्न सफल कन्टेस्टेन्ट पनि हुनुहुन्छ सुमन सरगमजी।
हजुर।
र यति बेला चाहिँ त्यो गीतको बारेमा थोरै कुरा भनिदिनुहोस् अनि त्यसपछि सुनाइदिनु न।
म खोजी प्रतिभाको टप 3 भएपछि विश्वकाजी राईज्यूले चाहिँ मलाई फेसबुकमा एड गर्नुभयो, फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो र मैले एक्सेप्ट गरेँ।
अह।
म तपाईँको फ्यान हुँ भाइ र एकदमै मलाई तपाईँको स्वर मनपर्छ र मलाई एउटा गीत भाइसँग गर्न मन छ, गरौँ न भनेर भन्नुभयो।
अह।
मैले हुन्छ भने उहाँले शब्द पठाउनु भयो र 42वटा शब्दबाट हामीले, मेरो सुरेश अधिकारी सर पनि मेरो गुरु हुनुहुन्छ र उहाँले कम्पोजिसन गरिदिनु भयो र कम्पोज गरेर कान्तिपुर एफएममा चाहिँ मैले पुऱ्याउन गएँ र त्यहाँ हटसट पऱ्यो र काउन्टडाउनको नम्बर 1मा पऱ्यो, बिन्दावस्ती म्युजिक अवार्डमा पनि नोमिनेसनमा पऱ्यो र एकदमै राम्रो भयो।
हजुर।
र जुन गीतले नि मलाई गायक सुमन सरगम भनेर स्थापित बनायो, त्यही गीत चाहिँ म सुनाउन लागिरहेको छु।
हजुर। Okay sir.
म कुनै हतारमा छैन, अझै तिमी आउन सक्छौ। म कुनै हतारमा छैन, अझै तिमी आउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै हतारमा छैन। Thank you.
Wow, so nice, thank you very much.
यो गीत तपाईँको जीवनमा कतिको मिल्दोजुल्दो छ?
मेरो जीवनमा त्यस्तो छैन,
जीवनमा चाहिँ मिल्दैन होइन भन्नुहुन्छ तपाईँ।
मिल्दैन।
र यो आवाज, यो तपाईँको सुन्दर आवाजलाई माझिरहनको लागि कस्तो खाले अभ्यासहरू गर्नुहुन्छ सुमन सरगमले?
म बिहानै उठ्छु र एकदमै लो एक्टिभमा पहिला चाहिँ रियाज गर्छु र प्राय म आधी घन्टा जति चाहिँ ओम गर्छु एउटा स्केलमा रहेर। र म दिनहुँ 2-3 घन्टा रियाज गर्छु बिहान र बेलुका पनि टाइम भएको बेलामा गर्छु।
बिहान बेलुका टाइम हुने बित्तिकै सङ्गीतलाई समय चाहिँ दिनुहुन्छ होइन?
हजुर, दिन्छु दिन्छु दिन्छु।
र रियाज गर्नु आवश्यक छ पनि भन्नुहुन्छ।
हो, एकदमै रियाज गर्नुपर्छ। म चाहिँ कस्तो भन्दा सङ्गीतलाई पूजा गर्ने मान्छे हुँ। मलाई एकदमै म साधना गरिरहेको छु र क्वान्टिटी भन्दा पनि मैले कसरी राम्रो गीत चाहिँ गाउन सक्छु भन्ने सोचेर नै म अगाडि बढिरहेको छु।
भनेपछि क्वान्टिटी भन्दा क्वालिटीलाई मध्यनजर राख्दै अघि बढिरहनु भएको छ।
हजुर हजुर,
गीत सङ्गीतको सङ्ख्या पनि त तपाईँको टाइम हेर्ने भने त कम छ, तर क्वालिटीवाला गीत सङ्गीतहरू नेपाली गीत सङ्गीत क्षेत्रमा दिएँ भन्नुहुन्छ तपाईँ होइन?
कम छ कम छ। हजुर हजुर हो।
तर कहिलेकाहीँ क्वालिटीवाला गीत सङ्गीत म्युजिक इन्डस्ट्रीलाई दिँदा दिँदै पनि नचल्नुलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो त खै के भन्ने होइन, बजार बुझ्न अलिक गाह्रो छ। कुन गीत कतिखेर हिट हुन्छ कसैलाई पनि थाहा हुन्न, कसैलाई थाहा हुन्न होइन।
कसैलाई थाहा हुँदैन त्यो।
त्यो भएर आफूले राम्रो काम गर्दै जाने आशा छ त्यो दिन एक दिन अवश्य आउनेछ।
त्यो दिनको पर्खाइमा सायद तपाईँ पनि हुनुहुन्छ।
हजुर
एउटा कलाकारले चाहने भनेको जहिले पनि राम्रो गीत सबै दर्शक श्रोताको मनमा कान हुँदै मनमुटुमा चाहिँ पुर्याउनु हो होइन?
पुऱ्याउनु।
त्यो मलाई पनि हुन्छ, यहाँलाई पनि हुन्छ, जो कलाकारहरू हुनुहुन्छ त्यो हुन्छ नै। र त्यसको लागि अब हामीले मेहनत गर्न चाहिँ अवश्य पनि बिर्सिनु हुँदैन।
हजुर,
र एल्बम पहिलो आइसकेको छ यहाँको।
पहिलो आयो र अब दोस्रो कुन एउटा बाटो कुरेर भन्ने गीत रिलिज गरेँ। अब एल्बम परिधिको काम गरिरहेको छु सङ्गीतकार अर्जुन पोखरेल राईज्यूसँग र गीतकार अलिसा सुच्च राईज्यू, उहाँ बेलायत बस्नुहुन्छ र उहाँसँग काम भइरहेछ। र अबको सङ्ग भनेको एकदमै डान्सिङ नम्बर, जहाँ पार्टी प्यालेस, गाडी होइन, दोहोरी, गजल सबैतिर बजोस् भन्ने कन्सेप्टले एउटा गीत बनाएको छौँ हामीले।
त्यो गीत चाहिँ कहिले आउँछ?
यो गीत दसैँ पश्चात आउँछ।
दसैँपछि। दसैँ अगाडि नै नचाउँ भन्ने सोचाइ पनि आउनु त आएको थियो होला।
आएको थियो, काम गर्दा गर्दै ढिला भयो, त्यो भएर।
त्यस्तो भइदिन्छ कहिलेकाहीँ।
हजुर
भनेपछि यो गीतलाई यहाँले अलिकति बढी फोकसिङ पनि गर्नुभएको छ र आशा छ राम्रो हुने कुरामा, र राम्रो पनि छ होइन, राम्रो गाउनु पनि हुन्छ।
हजुर हजुर हजुर
अब सिरियस गीत गाइरहेको तपाईँको आवाजमा डान्सिङ नम्बर सुन्ने रहर पनि धेरैजनाको होला नै, त्यो पुरा गर्दै हुनुहुन्छ यहाँले।
हजुर हजुर।
त्यो गीतलाई सुन्न सक्छौँ हामी यति बेला?
भिडियो बनेपछि फ्ल्यास गर्ने
अहिले अडियो सुनाउनु मन छैन?
कुरा भएको छ, त्यो भएको कारणले गर्दा एकैचोटि रिलिज गरौँ भन्ने मनसाय छ।
हो, ओके। भनेपछि त्यो भिडियो आइसकेपछि मात्रै डान्सिङ नम्बर चाहिँ हामीलाई सुनाउने कुरो उहाँले गर्नुभएको छ।
हजुर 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 हजुर
अब हामी त्यसो भए तपाईँको अर्को गीतको बारेमा कुराकानी गरौँ। तपाईँलाई असाध्यै मन परेको तपाईँकै आफ्नो गीत।
हजुर। विश्वकाजी राईज्यूकै शब्द हो यो र मैले सङ्गीत आफै भर्ने प्रयास गरेको छु र सबैले मन पराइदिनु भयो।
हजुर,
जुन गीत नै म गाउन लागिरहेको छु। तिम्रो कसम तिमीलाई नै, तिम्रो बाचा तिमीलाई नै, आखिर धेरै माया गर्छु रे अरूलाई नै। तिम्रो कसम तिमीलाई नै, तिम्रो बाचा तिमीलाई नै, आखिर धेरै माया गर्छु रे अरूलाई नै। हो माया गर्छु रे अरूलाई नै। Thank you.
मनै छुने गीत। Thank you very much. यी सबै गीतहरू यहाँले चाहिँ युट्युबमा गएर सुमन सरगम सर्च गर्नुभएको खण्डमा हेर्न सक्नुहुन्छ। यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ।
हजुर, अभियसली।
प्रतिक्रिया दिनको लागि अहिले नै हामीलाई यहाँ प्रतिक्रिया दिन पनि सक्नुहुन्छ, अर फेसबुकमा सुमन सरगम सर्च गरेर पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ, होइन त सुमनजी?
हजुर हजुर हजुर।
र यति बेला पनि संसारैभरिबाट हामीलाई के साथ हेरिरहनु भएको छ हो यस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र तपाईँले नै पठाउनु भएको।
लाइभ च्याटतर्फ लाग्न चाहे म। दीपक नवीन राई नाइस ब्रो भनेर लेख्नुहुन्छ।
Thank you,
Raj Tamang wow लेख्नुहुन्छ, सुपप लेख्नुहुन्छ। श्यामबहादुर बोहराजी भेरी नाइस लेख्नुहुन्छ। राज तामाङ दामी छ सङ भनेर लेख्नुहुन्छ। त्यसै गरी प्रकाश थापा हेलो लेख्नुहुन्छ। अनि त्यसै गरी प्रवीण केसी नाइस सङ लेख्नुहुन्छ। राज खजुमजी नमस्ते, ह्याप्पी दसैँ भन्नुहुन्छ।
सेम टु you हजुरहरू सबैलाई।
किरण कुमार श्रेष्ठले पनि लाइभ च्याट गर्नुभएको छ। राम रेप्चोङ राई लेख्नुहुन्छ, जीवन के हो जिएर हेर, आँसु के हो पिएर हेर, माया के हो गरेर हेर, जीवनको यात्रा बुझ्नेछौ त्यतिखेर। निकै पुरानो हाम्रो सहकार्य पनि जाओस् न है दोस्त। योजनाजी र सुमन दोस्त दुवैजनालाई आउँदै गरेको विजय दशमीको शुभकामना भन्नुभएको छ। यहाँलाई पनि हाम्रो तर्फबाट। र त्यो गीत पनि अहिले जान्छ रामजी, र यहाँलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
ओके ओके,
अनि बिजी पन्तजी नाइस लेख्नुहुन्छ। लभली राजु भुजेलजी नाइस सङ लेख्नुहुन्छ। कृष्ण खत्रीजी नमस्ते दुवैजना सिस एन्ड ब्रोलाई भन्नुहुन्छ। नमस्ते हाम्रो तर्फबाट पनि यहाँलाई।
हाम्रो तर्फबाट पनि।
रोहिणी मगर हेलो लेख्नुहुन्छ। रोनाको छोरा वाउ सो नाइस सङ भनेर लेख्नुहुन्छ। यस्तै गरी संसारभरिबाट हामीलाई केही साथ हेरिरहनु भएको छ। रामजीले भन्नुभयो गीत कति समय अगाडि रेकर्ड गर्नुभएको थियो?
यो लगभग 2-3 वर्ष अगाडि जस्तो लाग्यो मलाई। हाम्रो ताराप्रकाश लिम्बू दाईको सङ्गीत र उहाँको शब्दमा पनि मैले गाएको थिएँ। जीवन के हो जिएर हेर, माया के हो गरेर हेर, आँसु के हो पिएर हेर, दुःख के हो भोगेर हेर। Thank you.
मन छुने गीत गाउनुहुने गायक र गाइरहनु पनि भएको छ, हामीलाई सुनाइ पनि रहनु भएको छ। सुमनजी, मलाई तपाईँलाई चाहिँ सबभन्दा के सोध्न मन लाग्यो भने नि, तपाईँलाई यो गीत सङ्गीत क्षेत्रमा आउन कसले हौसला प्रेरणा दियो सुरुवाती दिनमा?
हजुर, म 5 क्लासमा पढ्थेँ। मेरो घर खोटाङ खानडाँडा विमानस्थलमाथि हो, दिक्तेल बजार छेउमा पर्छ। र म 5 क्लासमा पढ्दाखेरि मेरो एकदमै सरहरूले गाउन लाउनु भयो, मैले गाएँ क्लासमा। सबैले स्वर राम्रो छ भन्नुभयो र मलाई फिल भयो कि मभित्र केही छ, मैले खोज्नुपर्छ कि भन्ने। र खोटाङ जिल्लामा आधुनिक गीत प्रतियोगिता भयो र म फर्स्ट भएँ। अनि त्यतिखेर खोटाङ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यू सिटु साहब, मोहन कृष्ण सापकोटाज्यूहरू अनि कर साहबहरूले चाहिँ मलाई त्यो फर्स्ट भए पश्चात चाहिँ 7000 पैसा पुरस्कार दिनुभयो क्या। अनि मलाई यस्तो खुसी लाग्यो कि मभित्र केही छ, अब मैले सङ्गीतमै लाग्नुपर्छ भन्ने मलाई हौसला मिल्यो र सबै प्रोग्रामहरू म गाउँदै गएँ। अनि उहाँहरूले चाहिँ मलाई तपाईँले राम्रो गाउनुहुन्छ, म्युजिकमा स्ट्रगल गर्नुहोस् भन्नुभयो। र एसएलसी पास गरेपछि म काठमाडौँ आएँ 62 सालमा र लगातार सङ्गीत 8-10 वर्ष चाहिँ मैले शास्त्रीय सङ्गीत पढेँ र खोजी प्रतिभाको प्रोग्राममा गएँ। र म आफू कसरी चाहिँ साधना गरेर खारिने भन्ने पनि मलाई लागेको थियो होइन।
हजुर।
त्यो भएको कारणले सङ्गीतको ज्ञान लिएँ मैले। अनि खोजी प्रतिभाको टप 3मा पुगेपछि अनि म कुनै हतारमा छैन गीत गाएँ। मेरा दर्जनौँ गीतहरू युट्युबमा छ, हजुरहरूले युट्युबमा सुमन सरगम सङ्ग सर्च गरेर सुन्न सक्नुहुनेछ।
हजुर।
र मेरो गीतहरू राम्रो प्रतिक्रिया पाएँ मैले।
हजुर।
त्यहाँ पश्चात मैले सङ्गीतलाई नै मैले चाहिँ करियरको रूपमा खोजेर अहिले पनि स्ट्रगल गरिरहेको छु भनौँ न,
अहिले पनि सङ्घर्षै गरिरहनु भएको छ।
गरिरहेको छु।
अब भन्नेहरू भन्छन् एकदमै सङ्घर्ष गर्नुपर्छ यो क्षेत्रमा भनेर। सुमनजीले चाहिँ यो क्षेत्रमा आउनको लागि चाहिँ कस्तो खाले सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष त गरेँ मैले, तर पनि दर्शक श्रोताहरूको माया चाहिँ मैले अत्याधिक नै पाएँ। र एउटा खोटाङमा जन्मिएर होइन, एउटा दुर्गम ठाउँमा जन्मेको मान्छे हुँ म। अहिले त सुगम भइसक्यो होइन, 3टा एयरपोर्ट छ, बाटो पुगिसक्यो, गाडी पुग्छ। तर मेरो पालामा त्यो थिएन म बच्चा हुँदाखेरि। र स्ट्रगल त अब गरियो होइन, एउटा फ्यामिलीको जिम्मेवार छोरा म नै हुँ। अब फ्यामिली पनि ह्यान्डल गर्नुपर्ने भएको कारणले गर्दा स्ट्रगल गरियो। तर दुःख पछाडिको सुखको मजा नै बेग्लै हुन्छ भन्छन् होइन।
हजुर।
र कुनै पनि कुरा भत्ते हुनुभन्दा मलाई मजा लागिरहेछ।
सङ्घर्षमा नै तपाईँले मजा लिइरहनु भएको छ होइन?
मजा लिइरहेको छु।
र जसले पनि सङ्घर्ष त गर्नुपर्ने हाल्छ, त्यो यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ र यहाँले पनि सङ्घर्ष गर्नुभएको छ।
हजुर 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 हजुर
त्यही भएर नै आज सुमन सरगम भनेर चिनाइरहनु भएको छ।
हजुर हजुर,
अलिकति घामले अलिकति हामीलाई उ गरे हो, अलिकति नजिक आउनुहुन्छ।
स्टप गरिरहेको छु।
अब चाहिँ ठिकठाक होला कि सुमनजीको फेसमा अझै पनि घाम घाम। ओके, हेरिरहनु भएको छ हामीलाई संसारभरिबाट। मसँग हुनुहुन्छ सुमन सरगम, गायक हुनुहुन्छ, निकै नै कर्णप्रिय आवाजका धनी गायक हुनुहुन्छ। र सङ्गीत क्षेत्रमा लाग्छु भन्दाखेरि चाहिँ सुरुवाती दिनमा पारिवारिक सपोर्ट कस्तो?
अब म चाहिँ अब कस्तो भने अब फ्यामिलीले गर्न सक्छ त सबैलाई सन्तानलाई आश हुन्छ होइन। अब मेरो चाहिँ बाबा हुनुहुन्न, अनि मेरो बाबाले चाहिँ 6 महिनाको छोडेर विदेश जानुभयो अरे।
हजुर,
मैले अहिलेसम्म देखेकै छैन मेरो बाबालाई होइन,
आफ्नो जन्म दिने बाबालाई चाहिँ देख्नु भएको छैन।
देखेको छैन मैले।
हजुर।
म लगभग 25 क्रस भएँ म अहिले, 26 पुग्छु म यो कार्तिकमा।
हजुर।
अनि तर मेरो बाबालाई चाहिँ मैले अहिलेसम्म पनि देखाएको छैन। 6 महिनाको छोडेर विदेश जान्छु भनेर जानुभयो अरे। बाबा कहाँ हुनुहुन्छ मलाई अहिले पनि थाहा छैन। मेरो आमा हुनुहुन्छ र उहाँले सकेको सपोर्ट गर्नुभयो होइन।
हजुर।
मलाई सानोमा उहाँले बडो दुःखको साथ हुर्काउनु भयो र उहाँले मलाई यो धरतीमा जन्म दिनु नै ठुलो कुरा हो।
हजुर। हजुर।
र आमाको सपोर्ट मैले पाएँ, तर पनि अब एउटा श्रीमान नभएको महिला, उहाँ एकल महिला होइन, कति कुरा त उहाँले चाहेर पनि मेरो आवश्यकता पुरा त गर्नु सक्नु भएन होला। तर जब म सुमन सरगम भनेर प्रष्ट बोल्न सक्थेँ, मेरो नाम परिचय भन्न सक्थेँ, र जब मेरो बोली फुट्न थाल्यो त्यतिखेरबाटै म आफै आफू स्ट्रगल गरेर बाँचेको मान्छे हुँ।
सानैदेखि तपाईँ सङ्घर्ष गरेर बाँच्नु भएको मान्छे, त्यही भएर सानातिना सङ्घर्ष त यहाँलाई केही पनि लाग्दैन होइन, तपाईँको लागि केही पनि होइन भन्ने जस्तो चाहिँ लाग्छ।
नथिङ नथिङ नथिङ। हजुर,
र सङ्गीत क्षेत्रमा पनि सङ्घर्ष गरेर नै आउनुभएको छ र सङ्घर्ष गरे अनुसार दर्शक श्रोताको माया पनि पाइरहनु भएको छ सुमन सरगमले।
एकदमै एकदमै पाइरहेको छ।
र यो गीत सङ्गीत चाहिँ मार्केट एकदमै अस्वस्थ प्रतिस्पर्धा छ भन्छन् भन्नेहरू तपाईँको एनालाइसिसले के भन्छ?
म हरेक कुरालाई सकारात्मक रूपमा लिन्छु, पोजिटिभ थिङ्किङले हेर्छु होइन। जस्तै मलाई के छ भने मैले राम्रो काम गर्नुपर्छ र राम्रो गरिरहेको छु, मिहिनेत गरिरहेको छु होइन। मैले त्यो 8-10 वर्ष शास्त्रीय सङ्गीत पढ्नु भनेको चाहिँ मैले पनि केही सङ्गीत बुझौँ होइन, मभित्र के छ त्यो कुरालाई निखारौँ, मभित्र के कमी कमजोरी छ भनेर चाहिँ मैले त्यो यसलाई माझ्नलाई सङ्गीत पढेर अहिले पनि रियाज गरिरहेको छु।
हजुर। हजुर। हजुर।
मलाई कस्तो लागिरहेछ भने म मेहनत गर्नेछु र म मेरो दर्शक श्रोताको माया र मलाई गडले एक दिन त्यो समय दिनुहुनेछ कि जहाँ मैले कुनै दिन नेपालको म्युजिक इन्डस्ट्री ह्यान्डल गर्न सकौँ भन्ने कन्सेप्टले म अगाडि बढिरहेको छु।
त्यसरी चाहिँ अहिले पनि सङ्घर्ष गरिरहेको छु भन्न चाहनुहुन्छ सुमनजीले।
हजुर हजुर हजुर,
ओके, पक्कै पनि हाँक्नुहोस् यो इन्डस्ट्री, हामी यही नै चाहन्छौँ।
thank you so much.
अब पनि हामी तपाईँले नै गाउनुभएको असाध्यै गीतको बारेमा कुराकानी गर्छौँ, असाध्यै राम्रो मन परेको गीत हुन्छ नि, गीतको कुरा पनि गर्छौँ, सुन्छौँ पनि।
हजुर हजुर हजुर, मैले गीतकार रोजी लबुङ राईज्यूसँग पनि काम गरेको छु। उहाँको शब्दमा एउटा डान्सिङ नम्बर पनि युट्युबमा छ, त्यो गीत पनि मलाई असाध्यै मन परेको थियो, जहाँ सङ्गीत मैले आफै गरेको छु। त्यो गीत सुनाउन चाहन्छु। यो नानीको भानी चञ्चले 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 चञ्चले, यो नानीको बानी चञ्चले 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 चञ्चले, बस्नै सक्दिन खै एकैछिन सञ्चले सञ्चले सञ्चले, इसारामै सार्छु भन्छे हो अधरको बोली, इसारामै सार्छु भन्छे हो अधरको बोली, बुझ्नै गाह्रो पर्यो कस्ती मान्छे होली, बुझ्नै गाह्रो पर्यो कस्ती मान्छे होली, यो नानीको बानी चञ्चले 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 चञ्चले। Thank you.
Nice, thank you very much Sumanji.
यस्तो मिठो मिठो गीत गाउनुहुन्छ, हुन त लगभग यहाँले सबै खाले गीत गाउनु भएको छ, तर तपाईँको मनले चाहिँ खास कस्तो खाले गीत गाउँदाखेरि बढी आत्मसन्तुष्टि प्राप्त गर्छ?
हजुर, प्रायः मलाई मेलोडियस रकिङ टाइपको गीतहरू होइन, सबैको मन मस्तिष्कमा छुओस् त्यो मेलोडीले, प्रायः सुगम सङ्गीतकै गीतहरू मनपर्छ। र गाउनु त म सबै गाउँछु होइन, तर पनि मेलोडियस गीतहरू विशेष गरेर
हजुर, मेलोडियस गीतहरू चाहिँ यहाँलाई अझ बढी मनपर्छ।
हजुर मनपर्छ। हजुर,
र भाग्यप्रति कतिको विश्वास गर्नुहुन्छ?
भाग्य त आफैले बनाउने हो जस्तो लाग्छ है मलाई चाहिँ, गलत छु भने सरी होइन, भाग्य कोर्ने आफूले नै हो जस्तो लाग्छ।
आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ?
म भाग्यशाली नै छु, किनभने सबै दर्शक श्रोताहरूको मैले माया पाएको छु र मैले फ्यामिलीको सपोर्ट माया भन्ने कुरा त मैले अभियसली एउटा करियरको हिसाबमा त मैले केही पनि पाइनँ होइन, किनभने मेरो मम्मीले चाहेर पनि उहाँले केही गर्न सक्नु भएन होइन, अब उहाँसँग त्यो क्षमता थिएन।
हजुर हजुर।
तर पनि जस्तै म कुनै पनि चुनौतीलाई चाहिँ म सकारात्मक रूपले हेर्छु र म कुनै पनि रिस्क मोल्न डराउँदिनँ क्या होइन। र म चाहिँ कस्तो लाग्छ भने मलाई जहाँ अभाव हुन्छ, जहाँ पीडा हुन्छ, जहाँ दुःख हुन्छ, त्यहाँ नयाँ सृजना हुन्छ, नयाँ ज्ञान आउँछ होइन। त्यो कुराले जस्तै लाइफमा मैले जति चुनौतीहरू मैले भोगेँ र भोगिरहेको छु त्यो मलाई गर्व लाग्छ, किनभने मेरो लाइफ हेरेर पनि कसैलाई प्रेरणा मिलोस् होइन। किनभने एउटा 6 महिनाको बच्चा जन्मियो होइन यो धरतीमा, र एउटा विदाउट फ्यामिलीको सपोर्ट बिना यहाँ आउनु भनेको पनि ठुलो कुरा छ होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो भएको कारणले गर्दाखेरि अब मेरो आमा एउटा सिम्पल हुनुहुन्छ होइन, उहाँले पढ्ने अवसर पाउनु भएन सानोमा, सानोमा विवाह भयो 14-15 वर्षको उमेरमा, लगभग 16 वर्षमा त मै जन्मिएको थिएँ।
हजुर।
मेरो मम्मी अहिले पनि यङ हुनुहुन्छ, मैले मम्मीलाई काठमाडौँमै लिएर राखेको छु सँगै, जहाँ म काठमाडौँमा बाँच्न सक्छु भन्ने मलाई एउटा होप भयो, मैले गाउँमा गएर मम्मीलाई लिएर आएँ, अहिले मसँगै हुनुहुन्छ।
सँगै हुनुहुन्छ अहिले। हजुर।
त्यो भएको कारणले गर्दाखेरि मेरो स्ट्रगलमा मलाई मजा लाग्छ, दुःख लाग्दैन, दुःख लाग्दैन।
दुःख लाग्दैन होइन? र अब दसैँ भोलि त दसैँ कसरी मनाउनुहुन्छ, दसैँ कस्तो लाग्छ त्यसको बारेमा भन्नु न सुमन।
हजुर हो। दसैँ
ओके, इन्टरनेटले हामीलाई अघि अलिकति चाहिँ आइसकेको छ।
थोरै दुःख दियो। हजुर
हामी दसैँको बारेमा कुराकानी गर्दै थियौँ है।
हजुर,
दसैँ पर्व यहाँलाई कस्तो लाग्छ, कसरी मनाउने सोचाइमा हुनुहुन्छ बताइदिनु।
म काठमाडौँमै रहन्छु र एक दुई ठाउँ प्रोग्रामहरूको कुरा भएको छ, त्यहाँ पनि उपस्थित हुन्छु र मम्मीसँगै रमाइलो गर्ने, घुम्ने, यसरी नै मनाउँछु म।
भनेपछि ओके, यस्तै हो, आउने जाने भइ नै हाल्छ। र दसैँमा चाहिँ काठमाडौँमै मनाउने सोच यहाँले गर्नुभएको छ।
हजुर,
त्यो काठमाडौँमा दसैँ कस्तो हुँदो रहेछ, कति वर्ष भयो मनाउन थाल्नु भएको?
मेरो पहिलोचोटि हो काठमाडौँमा यसपालि चाहिँ पहिलोचोटि हो।
यसपालि चाहिँ पहिलोचोटि।
ओके, भनेपछि अरू बेला चाहिँ उतै पूर्वै जानुहुन्थ्यो है।
हजुर, पूर्वै जान्थेँ।
पहिलोचोटि दसैँ पक्कै पनि रमाइलो होला। उहाँको क्लबसँग आएपछि हामी फेरि कुराकानी गर्ने प्रयास अवश्य गर्नेछौँ।
हजुर,
र दसैँ कस्तो लाग्छ यहाँलाई?
दसैँ ठिक हो, अब वर्षभरि काम गरिन्छ होइन, सबैजना व्यस्त भइन्छ र यो दसैँको समयमा सबै फ्यामिली भेट्ने, रमाइलो गर्ने होइन, यो एउटा रिलेसन, आफूभन्दा ठुला मान्छेलाई सम्मान गर्ने, सानालाई माया गर्ने जुन प्रथा छ, मलाई त राम्रो लाग्छ।
राम्रो लाग्छ। दसैँको के कुरा चाहिँ विशेष लाग्छ?
दसैँमा सानोमा त पिङ खेल्न एकदम रहर लाग्थ्यो, अहिले लाग्दैन, अनि चङ्गा उडाउन लाग्थ्यो। अहिले चाहिँ मेरो दसैँ टाइमभरिको समय चाहिँ म मेरो आमालाई नै दिन्छु। अरू बेला एकदमै बिजी हुन्छु काममा कता कता, त्यो भएर।
त्यही भएर दसैँ चाहिँ मम्मीसँगै विशेष हुन्छ होइन त।
हजुर हजुर।
अब हामी तपाईँलाई मनपर्ने अर्को एउटा गीतको बारेमा कुराकानी गर्छौँ।
गजलकार रोहित राणाज्यू अमेरिका बस्नुहुन्छ र उहाँसँग पनि मैले एउटा सहकार्य गर्ने अवसर पाएको थिएँ र उहाँको शब्द रचना र आदरणीय दाई गोपाल रसाइलीज्यूको एरेन्जमा र मेरो आफ्नै सङ्गीत र स्वरमा एउटा गजल पनि रेकर्डिङ भइसकेको छ, युट्युबमा राखेका छौँ लिरिकल भिडियोसहित। र
के गर्नुभयो भने हेर्न सक्नुहुन्छ तिमीले भन्नु?
युट्युबमा सुमन सरगम सङ्ग्स सर्च गरेपछि सबै गीतहरू मेरो आउँछ, यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। र हजुरहरूले सुझाव सल्लाह प्रतिक्रिया दिन मलाई फेसबुकमा पनि मसँग जोइन हुन सक्नुहुन्छ, सुमन सरगम सर्च गरेर। र जुन गीत म गाउन लागिरहेको छु गजल, गाजलु ती आँखाको नानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो, रिसाउँदा फकाउने बानी मन पर्यो, हो रिसाउँदा फकाउने बानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो। सहनशील स्वभाव कति राम्री तिमी, तिम्रै चोखो मायाको खानी मन पर्यो, सहनशील स्वभाव कति राम्री तिमी, तिम्रै चोखो मायाको खानी मन पर्यो, खानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो, रिसाउँदा फकाउने बानी मन पर्यो, हो रिसाउँदा फकाउने बानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो।
वाह, मन छुने गीत।
मेरो मनको सिंहासनमा राज गर्नु सधैँ, कोही चाहिन मलाई मेरै रानी मन पर्यो, मेरो मनको सिंहासनमा राज गर्नु सधैँ, कोही चाहिन मलाई मेरै रानी मन पर्यो, रानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो, रिसाउँदा फकाउने बानी मन पर्यो, हो रिसाउँदा फकाउने बानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो। Thank you.
Nice, thank you very much, thank you very much. यो गीतलाई यहाँले युट्युबमा सुमन सरगम सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, कस्तो लाग्यो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ।
सक्नुहुनेछ
तपाईँहरूको प्रतिक्रिया नै हामीहरूको लागि सबै थोक हुन्छ है।
एकदमै एकदमै
तपाईँहरूको प्रतिक्रिया बिना हामी अधुरो अपुरो के के रहनुपर्ने सबै रहन्छौँ, जे जे हुनुपर्ने त्यो भन्न सक्छौँ।
एकदम। यस,
सो नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। जाँदा जाँदै आफ्नो दर्शकहरूलाई केही भन्नु न।
म हजुरहरूको साथ सहयोग आशीर्वाद बिना एक कदम पनि अगाडि बढ्न सक्दिनँ र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतहरू सुनिदिनु होला।
र मेरो गीत सङ्गीतहरू युट्युबमा सुमन सरगम सर्च गरेर सुनेर हजुरहरूले यहाँ मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। र हजुरहरूको जिज्ञासा प्रतिक्रियाहरू मेरो फेसबुक सुमन सरगम सर्च गरेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर पनि मलाई प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। र चाँडै गीतकार अलिसा सुच्चा राईज्यूको शब्द र आदरणीय अग्रज सङ्गीतकार दाजु अर्जुन पोखरेलज्यूको सङ्गीतमा मेरो क्लब सङ डान्सिङ नम्बर चाँडै नै लिएर आउँदैछु र सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला र विजयादशमीको सम्पूर्ण महानुभावहरूमा शुभकामना भन्न चाहन्छु। Thank you.
संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद र विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूले आँट्नु भएको, सोच्नु भएको, चाहनु भएको सबै सकारात्मक कुराहरू जस्ताको तस्तै पुरा होस्। अहिले भन्छै जान्छौँ हामी। Bye, take care, नमस्ते नमस्ते।
Bye bye, नमस्ते।